विश्वकर्माजी, तपाईँलाई बाणी बस्न स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
तपाईँहरू छ नि जनतालाई कति दुःख दिनुहुन्छ, कति शास्ति दिनुहुन्छ। अहिलेको अवस्थामा फेरि पनि बन्द आयोजना गरेर तपाईँहरूले के गर्न खोज्नु भएको?
होइन ऋषिजी, हामीले जनतालाई दुःख दिएको होइन। अहिलेको राज्य र राज्यका सञ्चालकहरूले जनतालाई यो परिवर्तनलाई सुनिश्चित गर्ने नेता र कार्यकर्तालाई राष्ट्रलाई दुःख र धोका दिएपछि त्यसका विरुद्ध हामीले सङ्घर्ष गरेको।
किन देशमा संविधान आयो, अब समृद्धिको एजेन्डाको बारेमा छलफल भइरहेको छ, देशलाई सम्पन्न बनाउनु पर्छ भनेर सबैले भनिरहेको बेलामा तपाईँहरू फेरि पनि विध्वंस गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने किन?
अब यस्तो हुन्छ ऋषिजी, जस्तै संविधान आयो भन्ने गरिएको छ, तर राष्ट्र र जनताको जीवनमा रियलमा त्यसले अनुभूत गर्ने गरेर, जीवनमा लागू हुने गरेर, जीवन चेन्ज हुने गरेर संविधानको कोही कतैतिर पनि त्यस्तो चाहिँ तपाईँको जनताले फिलिङ लागेको छैन। तपाईँले हेर्नु भएको नम्बर एक। नम्बर दुई, बरु के गरिएको छ भन्नुहुन्छ भने विगतका सबै आन्दोलनहरू, 7 सालदेखि यतातिरका सबै आन्दोलनहरू, पछिल्लो 10 वर्षको जनयुद्ध र 19 दिनको आन्दोलनमा जनताले जे उद्देश्य राखेर बलिदान गरेका थियो त्यसको सीमित पार्टीका सीमित नेताहरूले मिसयुज मात्रै गरिरहेका छन्। त्यसो भएको हुनाले जनतामा आक्रोश छ, जनतामा पीडा छ।
खड्गबहादुर विश्वकर्माजी, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा हाम्रो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ। यो एजेन्डाको लागि तपाईँहरूले हतियार उठाउनु भएको होइन?
ऋषिजी, यस्तो हो, यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, यो त चाहिँ तपाईँको संसदवादी दलका मुठीभर नेताहरूको संसदीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा राष्ट्र र जनताको टाउकोमा गिर खेल्ने हतियार मात्रै भएको छ। कोही लोकतन्त्र पनि छैन, गणतन्त्र पनि
किन छैन? हाम्रो देशमा लोकतन्त्र छैन, गणतन्त्र छैन?
छैन।
संविधान सभाबाट संविधान जारी भएको होइन?
तपाईँ म भनौँ तपाईँ हजुर,
खड्गबहादुर विश्वकर्माजी, तपाईँ दिउँसै रात पार्ने कुरा नगर्नुहोस् न।
होइन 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 होइन, दिउँसै रात पार्ने कुरा होइन, रातलाई दिन भन्ने मूर्खता गरिएको छ यो देशमा। बरु त्यो हामीले त दिनलाई दिन र रातलाई रात, यो त रात हो भनेको हामीले दिनलाई रात पार्ने होइन, रातलाई दिन भनेर व्याख्या गर्ने जो चाहिँ तपाईँको अहिले मुठीभर मान्छेहरूले गरिराखेका छन्, शासन चलाउने र शासनका वरिपरि घुम्ने मान्छेहरूले गरिराखेका छन्, त्यसलाई हामीले सच्याएको मात्रै हो, जनतालाई भने मात्रै
तर झुटो कुरा बोल्नु भएन नि त नेताहरूले। तपाईँको पार्टीले आजको दिनमा छ नि यो बन्द आयोजना गरेर देशलाई आर्थिक रूपमा तहस नहस पार्न खोजेर हुन्छ?
होइन। म यति भनौँ कि ऋषिजी, होइन, यो देशमा 46 सालदेखि यता अथवा 63 सालदेखि यता नेपालको चाहिँ तपाईँको परम्परागत ढङ्गले विकास भएर आएको राष्ट्रिय अर्थव्यवस्था, त्यसपछि गएर राष्ट्रिय उद्यमी व्यवसायीहरूलाई सडक छाप बनाउने माओवादी पार्टी हो कि अहिलेको राज्य सञ्चालकहरू? तपाईँले अहिले पनि
तपाईँलाई थाहा छ माओवादी पार्टीको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग बुझ्नु भएको छ। तपाईँले 10 वर्ष जनयुद्ध गर्नुभयो, सशस्त्र क्रान्ति गर्नुभयो, तपाईँहरूकै शब्दमा होइन, जनविद्रोह गर्नुभयो, तर जनताले के पाए?
त्यही त मैले भन्दैछु।
अनि आज फेरि तपाईँहरू आन्दोलनको कुरा गर्ने?
होइन होइन, यस्तो ऋषिजी, हामी 10 वर्षमा युद्ध गरेन, तपाईँले भनेको 19 दिनमा जनताले तपाईँको आन्दोलन गर्यो,
राम्रोसँग सुन्निएन खड्गबहादुर विश्वकर्मा चाहिँ टेलिफोनलाई कानमा राखिदिनु होला।
होइन भने कानुनै छ होइन, यो टेक्निकल मिस होला।
हजुर,
त्यसो भए हुनाले हामीले यत्रो आन्दोलन गर्यो, यत्रो आन्दोलन जो गरियो त्यो त यसको स्वाधीनता र नेपाली जनताको राजनीतिक अधिकारको निम्ति थियो, आर्थिक अधिकारको निम्ति थियो, घाँस बास कपडा शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टीको निम्ति थियो। र यति मात्रै भनिदिनुहोस् कि ऋषिजी, अहिलेको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दुनाइ दिने र त्यसको शासन चलाउने शासकहरूले तपाईँ यो बिचमा कतिजना चाहिँ तपाईँको मजदुरहरूलाई रोजगार दिएका छन्, कतिजना किसानहरूलाई जग्गा दिएका छन्, अनि कतिजना खाना लाउन बस्न नपाएका जनताहरूले व्यवस्था गरेका छन्। मलाई यति 1 2 3 4 यो सरकारले भन्नु छ नि त।
त्यसो भए आज तपाईँले छ नि अहिलेको अवस्थाको कुरा गरौँ। खड्गबहादुर विश्वकर्माजी, अर्थमन्त्री विष्णु प्रसाद पौडेलले के भन्नु भएको छ भने अब बन्द आम हडताल गर्न पाइँदैन। यदि बन्द आम हडताल गर्यो भने उनीहरूले छ नि जसरी क्षति पुर्याउँछ नि त्यो राष्ट्रलाई तिर्नुपर्छ, सरकारलाई तिर्नुपर्छ भनेर भन्नुभएको छ। अब तपाईँहरू तिर्नुहुन्छ? आज अरबौं रुपियाँ करोडौं रुपियाँ क्षति हुन सक्छ।
यो त धेरै महत्त्वपूर्ण प्रश्न गर्नु। म तपाईँलाई भनौँ, नेपाली जनताले आफ्नो ज्यानलाई हत्केलामा राखेर विगतमा जसरी क्रान्ति आन्दोलन परिवर्तनको निम्ति लगानी गरेका थियो नि, त्यसको खिलाफमा अहिलेको अर्थमन्त्रीले बजेट ल्याउनु भएको छ र उहाँले नेपाली जनताको विगतको 10 वर्षको जनयुद्ध र 19 दिनको जन आन्दोलनको स्वीकृति दिनुपर्छ। उहाँले विष्णुजीले मञ्चमा गएर भाषण गर्नको निम्ति विष्णुजीले हाउसमा चाहिँ तपाईँको कागजमा लेखेर चाहिँ तपाईँको सोकल चाहिँ बजेट भनेर प्रस्तुत गर्नको निम्ति होइन।
मैले यति मात्रै भन्नु कि नेपालका श्रमजीवी जनताको जीवनमा के परिवर्तन ल्याउनु भयो उहाँहरूले?
तर आज तपाईँले छ नि गाडी चलाउन छ नि नदिएर श्रमजीवी जनताको छ नि रोटी माथि आज छ नि एक छाक खाने जनताहरूलाई त समस्या छ नि, रोजीरोटी माथि तपाईँले आक्रमण गर्नुभयो नि त।
हजुर, होइन, यो आक्रमण होइन, हामीले आक्रमण गरेको ठिक हो, हामीले आक्रमण गरे
किनभने गाडी चलाउन पाउँदैनन् मजदुरहरूले, अनि उनीहरूले आज बेलुका के खाने तपाईँहरू दिनुहुन्छ?
होइन, हामीले आक्रमण गरेको र यो बन्द सोझ्याएको भनेको अहिलेको सरकार, अहिलेको राज्यका खिलाफमा हो। जसले के गर्यो भन्नुहुन्छ भने यो देशमा देशको स्वाधीनताको निम्ति, जनताको प्रजातान्त्रिक अधिकार, जनवादी अधिकारको निम्ति, अनि त्यसपछि गएर भ्रष्टाचार, कमिसन, कालो बजारीका सङ्घर्ष गर्ने यो पार्टीले सङ्घर्ष गर्ने नेता कार्यकर्ता, ती नेता कार्यकर्तालाई चाहिँ तपाईँको गिरफ्तार गर्ने, झुटा मुद्दा लाउने र जेलमा हाल्ने षड्यन्त्र गरेपछि यसका विरुद्धमा सङ्घर्ष गर्नुको त नेपाली जनताको अगाडि के विकल्प रहन्छ?
त्यसो भए आजको दिनमा छ नि खड्कबहादुर विश्वकर्माजी, मलाई एउटा कुरा बताइदिनुहोस्, नेपाली जनताले छ नि यतिखेर तपाईँको मुखबाट सुन्न चाहेका छन्, आजको बन्दमा जति पनि क्षति हुन्छ नि, तपाईँले तोडफोड सुरु गरिसक्नु भएको छ, कोटेश्वरमा ट्याक्सीलाई तपाईँले जलाउन होइन जुन प्रयत्न गर्नुभयो, ड्राइभर ट्याक्सीभित्रै हुनुहुन्थ्यो होइन, तपाईँहरूले आजको दिनमा यस्तो किसिमको अमानवीय काम किन गर्नुहुन्छ?
अलिकति जनतालाई असर परेको छ। हजुर हजुर हजुर, होइन, यस्तो छ, हामीले त यो शान्तिपूर्ण ढङ्गले बन्द दिएको हो, यो फुल हामीले भन्यौँ हिजो पनि पिसफुल, तर गृह मन्त्रालयले के भनेर गृहमन्त्रीले के भन्नुभयो, यसलाई नियन्त्रण गर्छौँ भन्नुभयो। सायद उहाँले नियन्त्रण गर्ने उहाँको हरकत अन्तर्गत घटना घटाउनु भयो होला। हाम्रो तर्फबाट फुल फेजमा शान्ति छ।
किनभने ट्याक्सीभित्रै ड्राइभरलाई राखेर तपाईँले किन आगजनी गर्नुभयो त आज?
होइन होइन, यो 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 कुरा सही कुरा होइन। यस्तो
किन होइन? समाचार सम्प्रेषण भइसक्यो, बाहिर आइसक्यो कोटेश्वरको कुरा। खड्गबहादुर विश्वकर्माजी,
कसैले गलत रिपोर्ट गरेको छ भने त्यसलाई सच्याए हुन्छ ऋषिजी, होइन? हाम्रो कुरा त के छ भन्नुहुन्छ भने यो देशमा हाम्रा कार्यकर्ताहरूले जसले राष्ट्र जनताको निम्ति लडे तिनलाई झुट्टा मुद्दामा दलाल सरकारले फसायो, दलालहरूले भ्रष्टाचारीहरूले फसाएछन्, त्यसो तिनलाई तुरन्त छोड भनेर हामीले भनेको। यो गर्ने बेलामा गृह मन्त्रालय सरकार निकृष्ट ढङ्गले आएको छ, उसले घटाएका घटना हुन्, हाम्रो कार्यकर्ताको घटना घटाउनु त्यो भनेको
त्यसो भए तपाईँहरू आज आगजनी गर्नुहुन्न, तोडफोड गर्नुहुन्न,
होइन। हाम्रो तर्फबाट
अहिंसात्मक बन्द गर्नुहुन्छ कि हिंसात्मक बन्द गर्नुहुन्छ? तपाईँहरू शान्तिपूर्ण हुन्छ कि?
होइन, हाम्रो तर्फबाट शान्तिपूर्ण बन्द हुन्छ। हामीले जनतालाई अपिल गर्छौँ, मुद्दालाई हामीले अलरेडी 2-3 हप्ता एक्सपोज गरेका छौँ, तर हामीले शान्तिपूर्ण बन्द गरेर मुद्दालाई अगाडि सार्ने बेलामा सरकारले सम्बोधन गर्नुको सट्टा दमन गर्ने हरकत गर्यो भने जनताको तर्फबाट काउन्टर त हामी गर्छौँ। त्यसको जिम्मा सरकारले लिनुपर्छ।
त्यसो भए खड्गबहादुरजी जाँदा जाँदै मलाई एउटा कुरो बताइदिनुहोस्, आज जुन किसिमको छ नि क्षति हुन्छ त्यो तपाईँहरू राज्यलाई बुझाउनुहुन्छ होइन?
हजुर, होइन, आज जो क्षति हुन्छ त्यो राज्यले, अहिलेका राज्य चलाउनेले जनतालाई बुझाउनुपर्छ।
त्यसो भए अर्थमन्त्रीले भने अनुसार तपाईँहरू काम गर्नुहुन्न।
अर्थमन्त्रीले उल्टो भन्नुभएको छ, उहाँले त्यो सुल्ट्याउनुपर्छ र उहाँले सुल्टो गर्नुपर्छ।
Thank you so much Khadgabahadur Vishwakarmaji.